गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चल्छ कि चल्दैन भनेर अब बहस गर्न नपर्ने उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बताएका छन्। भैरवामा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले गौतमबुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडानले नियमितता छिट्टै पाउने बताए।
माननीय मन्त्री, पर्यटन मन्त्री बद्री पाण्डेज्यूलाई तपाईँ हामी सबैले रूपन्देहीका मान्छेले धन्यवाद भन्नुपर्छ। हामीले सुझाव त दिइरहेका थियौँ, तर उहाँले विशेष इनिसिएसन लिनुभयो, पहलकदमी लिनुभयो। सबै कन्सर्निङ फिल्डका मान्छेहरूसँग सम्पर्क समन्वय गरिकन त्यसपछि सबै मन्त्रालयहरू, सम्बन्धित मन्त्रालयहरूसँग, सम्बन्धित विज्ञहरूसँग, निजी क्षेत्रसँग, एयरलाइन्सहरूसँग, अरू अरू दुनियाँका सब चिज गरेर व्यवस्थित रूपमा प्रस्ताव तयार गरेर मन्त्री परिषदमा जानुभन्दा अगाडि प्रधानमन्त्रीको उपस्थितिमा अनेक राउन्ड छलफल भयो। त्यो छलफल गरेर त्यो परिस्थिति परिपक्व प्रस्ताव तयार गरेर मन्त्री परिषदमा लगेर मन्त्री परिषदको बैठकले यो चाहिँ 81 सालको साउन 28 गते 27 गते उहाँहरूले प्रस्ताव पठाउनु भयो मन्त्रीज्यूहरूले। 28 गते हामीले चाहिँ मन्त्री परिषदबाट व्यवस्थित निर्णय गरेका छौँ। त्यो निर्णयले के भन्छ भन्दाखेरि अब यो एयरपोर्ट चल्छ, चल्छ कि चल्दैन दुविधै नराख्नु, चल्छ।
उनले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने अन्तर्राष्ट्रिय जहाजलाई दिन पर्ने सबै सुविधा सरकारले दिएको बताए।
यो के छुट दिएको छ, के त एक्जाम्सन गरेको छ, कता के गरेछ, कता के गरेछ, कता सहुलियत दिएको छ, सबै गरेको छ। एउटा एयरपोर्ट चलाउनको निम्ति सरकारले गर्नुपर्ने कुनै काम बाँकी नै छैन, सबै गरेको छ। छुट सहुलियतका कुरा सबै सबै गरेको छ। त्यसमाथि उहाँले अघि भन्नुभयो, हामीलाई साँची राखेर, मन्त्रीज्यूहरूलाई साँची राखेर भन्छु भन्नुभयो, योभन्दा पनि थप केही गर्नुपर्ने छैन, तपाईँहरूले सुझाव दिनु न, तपाईँले दिएको सुझावमा पनि हामी छलफल गर्छौँ, त्यो सुझाव उचित लाग्यो भने त्यो पनि मान्छौँ भन्नुभएको छ। मन्त्रालयको प्रतिनिधिको हैसियतमा भन्नुभएको छ, त्यो हो नै त्यही कुरा।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सिद्धार्थ उद्योग वाणिज्य सङ्घ, सिद्धार्थ होटल एसोसिएसनको संयुक्त आयोजनामा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पुनः सञ्चालन सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले 2051 सालदेखि लुम्बिनीका तत्कालीन सांसदहरूले देखेको सपना पूरा भएको बताए।
यो एयरपोर्टको लामो कथा छ। 2051 सालमा लुम्बिनी अञ्चलबाट निर्वाचित भएका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले, हामीहरूले काठमाडौँमा एउटा मिटिङ गऱ्यौँ। लुम्बिनीका विकासका मूल मुद्दा के हुन् भनेर छलफल गऱ्यौँ। 6वटा मुद्दा हाम्रा मूल मुद्दा हुन् भनेर पहिचान गऱ्यौँ। त्यसमध्येको एउटा यो थियो, यहाँ सम्भव छैन। कतिपय स्टडी गर्ने कन्सल्ट्यान्टहरूले यहाँ इन्टरनेसनल एयरपोर्ट सम्भवै छैन भने हामीले भन्यो हाम्रो नाङ्गा आँखाले सम्भव देख्छ, तिम्रो टेक्निकल नलेजले के भन्छ तिमी भन्दै गर, हाम्रो नाङ्गो आँखाले यहाँ रूपन्देहीमा इन्टरनेसनल एयरपोर्ट सम्भव छ हामी जनप्रतिनिधिले भन्यौँ। तिमीले भनेको कुरा मान्दैन भने मिच्दै मिच्दै तान्दै लतार्दै त्यसपछि हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउने टुङ्गोमा पुग्यौँ। सुरुमा यो क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थलको तहमा चाहिँ सुरु भएको थियो, अब अहिले यो फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्टमा विकसित हुँदैछ। यो तपाईँ हाम्रो पौरखको कुरा हो। यसमा चाहिँ अब जसले नै होड गर्नु पर्दैन, तपाईँ हाम्रो पौरखको कुरा हो, हामीले बनाएका छौँ, हामीले नै बनाएको हो।
उक्त कार्यक्रममा सरकारले भैरवाको गौतमबुद्ध विमानस्थलमा नियमित उडान गराउन अठोटको साथ योजना अगाडि बढाइएकोले यसमा ढिलाइ नहुने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले बताए।
एउटा उच्चस्तरीय अध्ययन समिति पनि बन्दैछ र हामीले क्यान लगायतका नियमनकारी संस्थालाई कसरी व्यवस्थित बनाउने, सेवा प्रदायक निकाय र नियमनकारी निकायलाई फरक बनाएर कसरी हाम्रो आकाशलाई सुरक्षित छ भन्ने कुराको विश्वास अन्तर्राष्ट्रिय जगतमा सिर्जना गर्ने भन्ने कुरामा पनि हामी तत्परताका साथ लागेका छौँ। जे होस्, म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले यी तीनटा स्तम्भहरू, संस्कृतिको स्तम्भ, पर्यटनको स्तम्भ र नागरिक उड्डयनको स्तम्भ, यो तीनटा स्तम्भलाई यदि हामीले सबल ढङ्गले अगाडि बढायौँ, तीनटालाई त्यही दृष्टिकोणले चाहिँ ध्यान दिन सक्यौँ भनेदेखि हामी प्रगतिको पथमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु।
संघीय सांसद, प्रदेश सांसद, स्थानीय पालिकाका प्रतिनिधि, पर्यटन क्षेत्रका सङ्घ संस्था एवं नागरिक समाजका अगुवाहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा बोल्ने वक्ताहरूले सरकार र निजी क्षेत्र मिलेर भैरवाको गौतमबुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडानलाई नियमितता केही दिनमै हुने बताए।